ल है, एकदमै खुसीको खबर। आज पहिलो पटक अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी युवाको पक्षमा बोलेका छन् है। उनले भनेका छन् क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेको छ, यो क्रान्तिपछि बनेको सरकार हो, हेक्का रहोस् भनेर भनेका छन्। एकदमै राम्रो कुरा हो।
क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेछन्, यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो, हेक्का रहोस्।
यदि अहिलेका जेनजी युवालाई अथवा जेनजी पुस्तालाई यति ठुलो परिवर्तन ल्याएर अहिले नयाँ सरकार गठन भएको छ, यदि यिनीहरूलाई आतङ्ककारी आतङ्कवादी भन्ने हो भने हिजोका प्रचण्ड जति आतङ्ककारी र आतङ्कवादी कोही पनि छैन देशमा। 5000को जिम्मा लिन्छु उसले भनेको छ। त्यति धेरै देशभरिका घर लुट्यो, 400-500 ब्याङ्क लुट्यो होइन, 17,000 भन्दा बढीको हत्या गर्यो, मार्यो, लाखौँ घाइते भए, लाखौँ अपाङ्ग भए, लाखौँ बेपत्ता पारियो। त्यति धेरै देश तहस नहस पार्ने प्रचण्ड आज कसरी परिवर्तनकारी भयो? प्रचण्ड आज कसरी परिवर्तनको नायक भयो? कसरी ऊ पटक पटक देशको प्रधानमन्त्री बनिरहेको छ? कसरी ऊ शीर्ष नेता बनिरहेको छ? केपी शर्मा ओली जतिको भ्रष्टाचारीको नायक, भ्रष्टाचारीको बाउ आज कोही पनि छैन, ऊ आज कसरी राष्ट्रनायक बनिरहेको छ? शेरबहादुर देउवा जति भ्रष्टाचारीको नायक, भ्रष्टाचारीको कुल देवता कोही पनि छैन आज देशमा। हिजो महाकाली सन्धिदेखि 2007देखि अहिले 2022सम्म आउँदा 80 वर्ष भयो उसले देश लुट्न लागेको, ऊ कसरी क्रान्तिकारी नेता भयो? त्यसैले यदि जेनजी पुस्तालाई, जेनजी युवालाई कसैले आतङ्कवादी आतङ्ककारी भन्छ भने पहिला ती आतङ्कवादीहरूलाई कारवाही गरियोस्, पहिला माओवादीलाई कारवाही गरियोस्, ऊ कसरी पटक पटक प्रधानमन्त्री बन्यो? पहिला केपी ओलीलाई कारवाही गरियोस्, ऊ पनि हत्यारा हो। पहिला शेरबहादुर देउवालाई कारवाही गरियोस्, त्यो पनि सबैभन्दा ठुलो भ्रष्टाचारी हो। त्यसैले अहिलेको जेनजी पुस्ता भनेको प्रचण्डको पनि बाउ हो, शेरबहादुर देउवाको पनि बाउ हो, केपी शर्मा ओलीको पनि बाउ हो, परिवर्तनकारी हो, परिवर्तनको बाउ हो अहिलेको जेनजी पुस्ता। झलनाथ खनाल, माधव नेपाल जस्ता अहिले गएर नत्तु खैरेको बाउ हो अहिलेको जेनजी पुस्ता। त्यसैले जेनजी पुस्तालाई कसैले पनि हल्कामा नल्याओस्। जेनजी पुस्ताको यति ठुलो त्याग तपस्या बलिदानीबाट आएको यो सरकार हो, नयाँ गठन भएको सरकार हो। त्यसैले यो जेनजी पुस्तालाई पुराना दलहरूले अहिले जसरी आतङ्ककारी, आतङ्कवादी, हत्यारा, फटा, लुटेरा भनेर जसरी उपनामहरू दिइरहेको छ, हेक्का रहोस्। तिमीहरू जति ठुलो देशमा आतङ्ककारी, आतङ्कवादी, हत्यारा, देशद्रोही, राष्ट्रघाती, दलाली, माफिया कोही पनि छैन। त्यसैले जेनजी पुस्ता भनेको परिवर्तनको मूल ढोका हो। त्यसैले यो परिवर्तनकारीलाई कसैले पनि हल्कामा नल्याओस्। परिवर्तनमा, आन्दोलनमा कस्तो खालको मान्छे गयो त्यो आफ्नो ठाउँमा छ, तर परिवर्तन सम्भव भयो, परिवर्तन आयो। जसरी हिजो प्रचण्डले 10 वर्ष जनयुद्ध लडेर परिवर्तन ल्याउँदाखेरि आज ऊ परिवर्तनको नायक भनेर पटक पटक देशको प्रधानमन्त्री, शीर्ष नेता, पुरै राज्यको आज उसलाई सेवा सुविधा पाइरहेको छ। त्यसै गरी अहिलेको जेनजी युवा परिवर्तनको कुरामा प्रचण्डको पनि बाउ भइसकेको छ, किनभने प्रचण्ड पछि अहिले जेनजी पुस्ताले परिवर्तन ल्याएको छ। योभन्दा पछि यदि कसैले परिवर्तन ल्यायो भने त्यो अगाडि बढ्ला, नत्र सबै नेताहरूको, सबै राजनीतिक दलहरूको, देशभरिका अहिलेसम्मका परिवर्तनहरूको सबैभन्दा ठुलो परिवर्तन जेनजी पुस्ता हो।